Mero Sport.
मनाङ मस्याङ्दी क्लब नेपालको बहुचर्चित व्यावसायिक फुटबल क्लब हो, जसले राष्ट्रिय च्याम्पियनसिप उपाधि सबैभन्दा बढी पटक जितेको छ। घरेलु नेपाली फुटबल क्लबमा शहीद स्मारक ए डिभिजनको पिल्लर बनेर बसेको यस क्लबको बारेमा रोचक इतिहास लिएर आएका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। सन् 1982मा स्थापना भएको यस क्लब सुरुवाती अवस्थामा काठमाडौँ बेस भए तापनि पछि त्यसको सम्बन्ध नेपालको सुन्दर सहर पोखरामा अवस्थित छ। पश्चिम पोखरामा आयोजना हुने आहा गोल्ड कप घरेलु लिग हो, तर यद्यपि क्लबको आधिकारिक रूपमा कार्यालय काठमाडौँको स्वयम्भूमा अवस्थित छ। यस क्लबको मेन राष्ट्रपति मुखिया गुरुङ हुन् भने मुख्य प्रशिक्षकको रूपमा विष्णु गुरुङ रहेका छन्। राष्ट्रिय स्तरका राम्रा राम्रा धेरै खेलाडी उत्पादन गरेको यस क्लबले पोखरामा नयाँ युवा खेलाडीहरूलाई प्रोत्साहन हौसला दिने क्लब पनि हो। नेपालमा सबैभन्दा बढी वफादार फ्यान बेस भएको क्लब पनि मनाङ मस्याङ्दी क्लब हो। नेपालको राष्ट्रिय लिग शहीद स्मारक ए डिभिजन लिगमा सबैभन्दा बढी टाइटल जित्ने क्लब पनि मनाङ मस्याङ्दी हो, जसले 8 पटक उपाधि जितेको छ। 1986, 87, 1989, 2000, 2003, 2005 र 6, 2013 र 14, 2018 र 19 जितेको थियो। मनाङ मस्याङ्दी क्लबले नेपालको लागि आमन्त्रित अन्तर्देशीय क्लब प्रतियोगितामा सहभागी भएर पनि कप जितेको छ। भारतको सिक्किममा सिक्किम गोल्ड कप 2018, वानचुङ मेमोरियल गोल्ड कप 2013, किङ्स अफ भुटान 2018 जितेको छ। देशको विभिन्न भागमा हुने चर्चित कपहरू आफ्नो घरेलु आहा गोल्ड कप सबैभन्दा बढी 6 पटक 2004-5, 2012, 2016, 2017 र 2020मा र पूर्वको बुढा सुब्बा गोल्ड कप 3 पटक 2004, 2016, 2020। देशमा भएका कपहरू Khukuri gold cup, Adarsh cup, Simara gold cup, Ncell cup, Pokhara cup, Jhapa gold cup एक एक पटक जितेको छ। नेपालको भाग्यमानी र राम्रो क्लब पनि हो, जसले एसियाली कप च्याम्पियनसिप सन् 1988मा छनौट चरणमा पुगेको थियो। एएफसी कपमा एक पटक उपस्थित भयो भने एएफसी पेप्सिडेन्ट कपमा 2 पटक उपस्थित हुने मौका पाएको थियो। बेला बेलामा मनाङ मस्याङ्दी क्लबले राष्ट्रिय स्तरका राम्रा राम्रा खेलाडी उत्पादन गरेका छन्, जसमा अनिल गुरुङ र सन्तोष साउखला चर्चित अनुहार हुन्। नेपालमा क्लब खेलमा विश्व लेभलको रियल म्याड्रिड र बार्सिलोना जस्तो रोचक खेल मनाङ मस्याङ्दी र थ्री स्टार बीचको खेलमा देखिने गरेको छ। नेपालको फुटबल खेललाई दर्शकमाझ लोकप्रिय बनाउने पोखराको मुटु बनेको मनाङ मस्याङ्दी क्लब, जसको योगदान नेपाल फुटबल टिमले सधैँ पाइरहेको छ।